100देखि 150 त युवाहरूले मात्रै थप रोजगार क्रिएट गर्न सक्नुहुन्छ।
हस्
नगरपालिकाले योभन्दा अगाडि के गरिदियो भने चाहिँ निजामती कर्मचारीहरूको लागि बिना ब्याज ब्याङ्कसँग सम्झौता गरिदिनु भयो कि गरिदिनु भएन? हामीलाई चाहिँ निजामती कर्मचारी सरकारी जागिर खाएको लागि सोच्ने होइन, हामीले सोचिदिने तपाईँ जस्तै पढे लेखेका युवाहरू जोसँग क्षमता छ, जोसँग योग्यता छ, जोसँग शिक्षा छ, तर तपाईँसँग 2-4 लाख नहुँदाखेरि पनि तपाईँले चाहिँ युवा उद्यमशीलता सुरु गर्न सक्नुहुन्न, व्यवसाय सुरु गर्न सक्नुहुन्न, उहाँहरूको लागि हामीले सोचिदिने हो। त्यही भएर मेरो प्रमुख भनेको कन्सर्न भनेको युथ इम्प्लोइमेन्टको लागि युथ एन्टरप्रेनरसिप मेरो प्रमुख एजेन्डा हो।
हस्
त्यति मात्रै होइन, युवा बिक्रीको सन्दर्भमा अघि उहाँले एकजनाले उठाउनुभयो, लागु औषध दुर्व्यसनमा लम्कीचुवामा करिब करिब 400 देखि 500 जना युवाहरू छन्। उहाँहरूको लागि नगरपालिकाले कहिले मिटिङ राखेर उहाँहरूकोमा के क्षमता छ, लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूमा पनि कुनै न कुनै प्रतिभा हुन सक्छ, नबिर्सौँ, कुनै न कुनै क्षमता हुन सक्छ, हामीले यो नबिर्सौँ। उहाँलाई हामीले कृषि क्षेत्रमा ल्याउन सक्छौँ, उहाँले हामीले कुनै व्यवसाय क्षेत्रमा ल्याउन सक्छौँ, त्यो हामीले सोच्ने कि नसक्दैन। 5 वर्षमा उहाँले कसैसँग मिटिङ गर्नुभयो, पुलिसले समात्छ, फोन जान्छ त्यहाँ, उहाँलाई छोडिदिनुहोस् है मेरो भाइ भतिजा भन्छ कि भन्दैन। त्यही भएर नेतृत्वले युवालाई बेरोजगार बनाइरहेको छ। किन बेरोजगार बनाइरहेको छ नेतृत्वले भनेपछि मैले दुःखका साथ भन्नुपर्छ, उहाँहरूको पछाडि भोलि कोही हिँडिदिन्छ। तपाईँ हामी रोजगारमा छौँ भने कोही नेताको पछाडि हिँड्ने हामीलाई फुर्सद हुन्छ? हुँदैन नि। त्यही भएर बेरोजगारको सिर्जना गर्ने भनेको नेतृत्व तहबाट हुन्छ। हेर्नुहोस्, नेतृत्व चाहँदैन कि युवाहरूले बेरोजगार के अरे रोजगारी पाइरहन्, कसले हिँडिदिन्छ।
हस् हस् हस्, धन्यवाद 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 धन्यवाद।
त्यही भएर मेरो प्रमुख भनेको युथ युथ इम्प्लोइमेन्टको लागि मैले काम गर्छु
हामी समय छ, अब हामी 10 मिनटमा प्रत्यक्ष प्रसारण सक्छौँ। तपाईँहरू चाहिँ अगाडि बोल्नु होला, हामी प्रत्यक्ष प्रसारण चाहिँ अन्त्य गर्नेछौँ। कृपया लामो नबोलिदिनु होला, बाहिरबाट पनि धेरै यसको विषयमा हामी हस् हस्, धेरै धेरै धन्यवाद।
र धेरै एजेन्डाहरू छन्, अब धेरै समय नभएकोले मैले माथि पाएँ।
सुशीला शाहजी, तपाईँसँग जोडिएका प्रश्नको जवाब दिनु होला।
धन्यवाद। यहाँ उपस्थित सबैमा म पहिलो क्वेसन मलाई के आएको थियो भने छोरीलाई प्रोत्साहन स्वरूप 2000 दिने भनेर जो मैले एउटा हाम्री छोरी भन्ने कार्यक्रम ल्याएको छु, त्यसलाई क्वेसन गर्नुभयो, कसरी तपाईँलाई मत दिने या पक्षपात भयो भनेर। तपाईँले मलाई एउटा उत्तर दिनुहोस्, म तपाईँलाई क्वेसन्स गर्छु। हाम्रो आम मासमा, आम जनतामा एउटा छोरी मात्रै जन्माएर बस्नुपर्छ भन्ने मलाई लाग्छ 1-2% हुनुहुन्न। छोरी पेटमा हुँदै गर्दा चेक गरेर गर्भपतन गर्ने पनि धेरै व्यक्तिहरू हुनुहुन्छ। किनकि अपलेट भएका कारणले हामीले महिला दिदी बहिनीहरूलाई त्यति 2000 प्रोत्साहन रूपले मात्रै दिने होइन कि मैले त यस्तो योजना ल्याएको छु कि एउटा मात्र छोरीमा कोही सीमित हुनुहुन्छ भने डाक्टर, इन्जिनियर, पाइलट फ्रीमा पढाउनु पर्छ नगरपालिकाले। किनकि छोरीलाई आज गर्भपतन गरिन्छ, कहीँ सुन्नुभएको छ छोरालाई गर्भपतन गरेको? यो क्वेसन छ। आज छोरालाई गर्भपतन गरेको भए म उहाँलाई पनि 2000 प्रोत्साहन राख्ने थिएँ। त्यसकारण तपाईँले यो क्वेसन उठाइदिनु भयो, धन्यवाद छ यसका लागि। अनि दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रा आदरणीय मिनबहादुर रावलजीले राख्नुभएको उद्योग वाणिज्य सङ्घमा तपाईँले भोट ल्याउन नसकेका ल्याउन सक्दैन भन्ने, निर्वाचन लड्न सक्दैन भनेर तपाईँले अदालत जानुभयो भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज देखाउनुहोस्, कुनै पनि दलबाट एकजना पनि महिला मेयर उम्मेदवारी दिनुभएको छ, त्यो सुशीला शाहीले हिम्मत राखेर मेयरको उम्मेद्वार भएर साझा गठबन्धनको उम्मेद्वार भएको छ। मैले निर्वाचन लड्न नसक्ने भन्ने हुन्छ उद्योग वाणिज्य सङ्घमा? कानुन ठुलो हो सबैभन्दा। नेपाल सरकारको कानुन जो मान्दैन त्यो चाहिँ भोलि बिहान गएर विलय हुन्छ, गुम्छ। किनकि हिजोको दिनमा यहाँ निवर्तमान मेयर बस्नुभएको छ चूडामणि भण्डारी र उहाँहरूको गठबन्धन। मैले बारम्बार भने कानुन बमोजिम चूडामणि भण्डारी योग्य हुनुहुन्न। एक कार्यकालको संविधानमा विधानमा के लेखेको थियो उद्योग वाणिज्य सङ्घको विधानमा, एक कार्यकाल नखाएको व्यक्तिले, पूर्ण एक कार्यकाल नखाएको व्यक्तिले यो उद्योग वाणिज्य सङ्घमा अध्यक्षको उम्मेद्वार हुन पाउँदैन भनेर त्यो विधानमा लेखेको थियो। निर्वाचन लड्न डराएको होइन, किनकि त्यसको अहिले मैले यो मेयरको पदमा मैले उम्मेदवारी दिँदा र मैले मेयरको उम्मेदवार लड्दै गर्दा तपाईँहरूलाई प्रश्न छ, म कसैबाट डराएको चाहिँ होइन। दोस्रो कुरा, नेपाल सरकार कानुनलाई मान्नुपर्छ भन्ने मेरो मान्यता हो। गल्ती गर्ने भन्दा गल्ती सहने पनि ठुलो हुन्छन्। त्यसकारण मैले न्याय मागेर म अदालत गएँ। एक महिनाभित्र मैले अदालतबाट मुद्दा जितेर पनि म आएँ। तर विभिन्न किसिमका यो नगरपालिका निवर्तमान महादेव बजगाई दाई अथवा चूडामणि भण्डारीज्यूहरूले पावर लगाएर मलाई अहिलेसम्म शपथ खिलाइएको छैन। आज एउटा महिलाले उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुन हुँदैन। सर्वोच्च अदालतको स्टे अर्डर नहुँदा पनि मलाई अहिलेसम्म शपथ खिलाइएको छैन। म अध्यक्ष भइसकेको हो, तर पनि मैले किन समाजमा नराम्रो काम गर्ने, किन व्यापारीहरूलाई मर्का पार्ने?
सोचेर अहिले पनि निवर्तमान अध्यक्ष पदमराज चौलागाईलाई मैले त्यो अफिसमा बस्न दिएको छु, ताला लगाएको छैन। कार्यालय सचिवले पनि काम गरिराख्नु भएको छ। उद्योग वाणिज्य सङ्घका कुनै काम रोकिएका छैनन्, सबै काम भएका छन्। तर आज तपाईँहरूले मुद्दा जितेर आएर अध्यक्ष भइसक्दा तपाईँहरू ताला लाउनुहुन्थ्यो, बजारका काम कार्यहरू गर्न दिनुहुन्थेन। मैले सम्पूर्ण काम उहाँहरूलाई गर्न दिएको छु। र साथै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने 27वटा जिल्लाका चिन्ता भए यहाँ मेयर साहबज्यूलाई निवर्तमान, तर लम्की नगरपालिकाको चिन्ता कहिले हुने? आज 27वटाका चिन्ता भए, त्यति मात्र होइन, तपाईहरूको पार्टीका वरिष्ठ नेताहरूले मिडियामा भन्दै हिँड्नु भएको छ भ्रष्टाचार भएको छ नगरपालिकामा भनेर, त्यसको उत्तर किन आएन? अनि दोस्रो कुरा, भ्रष्टाचार भएको भनेर उहाँहरूको नेताहरूले ठाउँ ठाउँमा बोल्नु भएको छ, किन उहाँहरूलाई मुद्दा लगाइएन? बोल्दै गर्दा म के भन्न चाहन्छु भने मैले मेयर जितेर नगरपालिकामा जाँदै गर्दा म पहिला सुरुमा उहाँले भनेका, उहाँका वरिष्ठ नेताहरूले भनेको बमोजिम जनताहरू लिएर उहाँ वरिष्ठ नेताहरूले भने बमोजिम म त्यो फाइल पल्टाएर हेर्नेछु। बिराजु र भ्रष्टाचार भएको छ भने म अख्तियार जानेछु, किनभने उद्योग वाणिज्य कहाँ भने मलाई अन्याय भएन, एउटा महिलालाई शपथ खिलाइएन, एउटा महिलाले हालेको एउटा पत्रलाई मान नभएका कारणले म अदालत गएर मुद्दा जितेर आएँ। त्यस्तै गरेर म यो उद्योग उसमा नगरपालिका पनि म मुद्दा हाल्नेछु। यो चाहिँ क्लियर हुनु अख्तियार जानेछु म, भ्रष्टाचार भएको छ भने। भ्रष्टाचार भएको छैन भने एउटा बाटो रह्यो, भएको छ उहाँहरूले भने बमोजिम हो सत्य भनेपछि म अख्तियार जानेछु। र साथै म सम्पूर्ण
अब युवा रोजगारीको कुरा दिनुहोस्, अब युवा रोजगारी अन्य कृषिको योजना दिनुहोस् न तपाईँ जनतालाई।
कृषि सम्बन्धी मैले धेरै योजनाहरू ल्याएको छु।
अब के गर्ने?
प्राविधिक एउटा प्राविधिक टेक्निकल युज गरेर हामीहरू कृषिमा जानेछौँ।
युवा रोजगारीका कुरा छन्।
र यो ह्याचरीमा बाख्रा पालनमा हेर्नुभएछ, वडा नम्बर 4 को बाख्रा पालन कसका छन् त्यहाँ दर्ता भएको, अनुदान त्यहाँ परेको छ। सूर्यबहादुर थापाकोमा हेर्नुहोस्, गाई पालनमा परेको छ, हेर्नु भएको छ। कृषकहरूलाई सम्मान स्वरूप जग्गा विभाजन भन्नाले जग्गा बराबरको 5 बिघाको जग्गा छ भने त्यसलाई कुन अनुसारले दिने, वर्ग छुटाएर 2 बिघाकोमा कृषि गर्दा कुन तरिकाले दिने, 10 कट्ठामा कृषि गर्दा कुन तरिकाले दिने भनेर अनुदान दिनेछ प्रत्येक कृषकहरूलाई। र प्राविधिक विधिले चाहिँ हामी कृषिमा अगाडि जानेछौँ। दोस्रो कुरा स्वास्थ्यका कुराहरू, हामीहरूले मजदुर दाजुभाइहरूलाई, प्रत्येक मजदुर दाजुभाइहरूलाई स्वास्थ्य बिमा गर्नेछु र यी स्वयंसेवकहरूलाई पनि स्वास्थ्य नगरपालिकाबाट बिमा गर्नेछु म। र हाम्रा विभिन्न परिवारका एकल महिलाहरू दिदीबहिनीहरूको पनि स्वास्थ्य बिमा गर्नुपर्छ हामी नगरपालिकाले, किनकि धेरै त्यस्ता कुराहरू छन् जो भाषणमा मात्र चिल्ला भाषणमा 5 वर्षमा के भयो त्यो हेर्नुहोस्, तपाईँहरूले कसलाई जिताउनु पर्छ भन्ने कुरा त्यो हेर्नुहोस्। आजका यी रोड सडकका यिनी सिँढीहरू फालिए, के रोडमा गएर सिँढी थिए, 5-6 फिटको कुरा थियो सिँढी, कि फालिहाल्नु नफाल्नु पर्थ्यो? नगरपालिकाले फालिहाल्यो त्यो तुरन्त काम सुरु गर्नु पर्थ्यो। 5 वर्षसम्म कहाँ गयो त्यो काम? सिँढीले के बिगाडेको थियो? अगाडिका रोडहरूमा कस्तो स्थिति छ हेर्नुहोस्। आज ढल किन छैन बजारमा?
तपाईँ आरोप भन्दा पनि आफ्ना योजना बताउनुहोस् न जनतालाई।
होइन, एकदम म त्यही गर्दैछु। जुन जुन आरोपहरू होइन, यो जुन जुन काम भएन म त्यो काम गर्नेछु भन्दैछु, किनकि यहाँ ढलहरू छैन।
आफ्नो कामहरू बताउनुहोस् तपाईँ जनतालाई।
नला बजारमा हेर्नुहोस्, यत्रो बजार आज 15 दिन 1 महिना मात्र भयो त्यो बिजुली भएको छ। यो आज 5 वर्ष अगाडि उज्यालो हुनु पर्थ्यो, गाउँ गाउँमा वाइफाईहरू फ्री हुनु पर्थ्यो, किनकि लकडाउन भएका कारणले हाम्रा छोराछोरीहरूले पढ्न पाएका छैनन्, वाइफाई जोड्न नसक्ने विभिन्न परिवारहरूकाले। किन जोडिएन? चामल दिएर, एक कट्टा चामल दिएर हाम्रा बच्चाहरूको भविष्य हुन्छ? एक कट्टा चामल लिएर घर घरमा बाँडेर हाम्रा बच्चाहरूको भविष्य हुन्छ? किन लकडाउनमा कोरोनाको कहरमा किन वाइफाई फ्री गर्न सकिएन? कतिपय बच्चाहरूले अनलाइन बसेर पढ्न सक्नु भएको छैन। त्यो तपाईँहरूलाई राम्रोसित जानकारी छ? जनताहरूले बुझ्ने कुरा के हो भने चिल्ला भाषण गरेर हुँदैन। टोल टोलमा सोलर राख्नु पर्थ्यो, टोल टोलमा सोलर, किनभने चोरी भइरहेको छ, लागु औषधमा भइरहेको छ। अहिले लागु औषध हेर्नुहोस्, विभिन्न ठाउँमा लागु औषधहरू भइरहेको छ, खाइरहेका छन्।
धन्यवाद, धन्यवाद, धन्यवाद। यहाँ राजनीति बन्द गर्न चाहन्छु।
यो बेच्ने व्यक्तिहरूलाई पनि कारवाही गर्नुपर्दछ।
ल हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, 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 धन्यवाद।
सम्पूर्ण म दिदीबहिनी दाजुभाइहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म अति
हस्
आवश्यकता नगरपालिकाले दिने चिजहरू सुरुमै प्राथमिकता दिएर म काम गर्नेछु।
हस् हस्
र यो खेलकुदमा पनि म के भन्न चाहन्छु भने खेलकुदमा प्रत्येक वडामा ट्रेनिङ कोचिङ राखिनेछ, किनकि खेलकुदमा युवाहरूलाई हामीले जोड्यौँ भने आज बिहान लागु औषधमा लागेका दाजुभाइ दिदीबहिनीहरू अलिकति त्यसमा बिजी हुनेछन् र लागु औषधबाट हट्नेछन्, एउटा रोजगारीको एउटा राम्रो एउटा सन्देश पनि जानेछ भन्ने म विश्वास पनि दिलाउन चाहन्छु र सम्पूर्णलाई मलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनु भनेर अनुरोध पनि गर्दछु। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। प्रश्न लिन सक्दैन, किन भन्दाखेरि यो आरोप व्यक्तिगत रूपमा भन्दा पनि जनता सबैले तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरू विज्ञ हुनुहुन्छ। अब अन्त्यमा एउटा नयाँ अभ्यास हामीले सुरु गर्दैछौँ लम्कीचुहा नगरपालिकाबाट। यसमा समर्थन छ भने समर्थन गर्नुहोला। तपाईँहरूलाई चाहिँ स्वविवेक गर्ने अधिकार छ। भ्रष्टाचार भयो, अनियमितता भयो, सारा भयो भनेर तपाईँहरूले चाहिँ आरोप जति जति लागेको छ। अब हामी सबैको हिन्दू धर्म अनुसारको आस्था भगवतको श्रीमद् गीता छ यहाँ। उहाँहरूले चाहिँ गीतामा छ र म भ्रष्टाचार गर्दैन भन्न सक्नुहुन्छ कि उम्मेदवारहरूले? म यो प्रत्येक उम्मेदवारलाई चाहिँ यो दिँदैछु, कृपया जसले जसले छुनुहुन्छ उहाँहरूले चाहिँ यो जनताका अगाडि कसम खाएर चाहिँ यो यसलाई चाहिँ हामी चाहिँ यो नयाँ सुरुवात गर्न गइरहेका छौँ। सबै उम्मेदवारहरूलाई चाहिँ यो छोएर अब म भ्रष्टाचार गर्दैन जनतालाई साँची राखेर। ल हस् हस्, बोल्न परेन उहाँहरूले, छुन किन बोल्ने? तपाईँहरूलाई मैले अधिकार, व्यक्तिगत अधिकारको कुरा छ नि, तपाईँलाई अधिकार छ,
म यो विषयमा तपाईँले अघि पनि कुरा उठेको थियो, प्रश्न उठेको पनि थियो। हो, मान्छेले विवाद दिने किसिमको काम गर्नुहुन्न। राजनीति गर्ने भनेको शेष, राजनीति गर्ने भनेको सेवा हो। हामी आज गीता छोएर भ्रष्टाचार हुँदैन भनेर कुन मुलुकमा लेखेको छ भन्नुहोस्। त्यसैले गर्दा म यसको जवाब दिन चाहन्छु। तर नेपाल मजदुर किसान पार्टी यसरी भन्छ, नेपाल मजदुर किसान पार्टी यसरी भन्छ होइन।
तपाईँ अधिकार छ, व्यक्तिगत अधिकार दिएको छु नि मैले,
यहाँ तपाईँले आरोप प्रत्यारोप गराउन पनि धेरै समय दिएको छ, मैले बुझेँ। अहिले प्रश्न म पार्न चाहन्छु। तर के भन्छु भने जनताको बिचमा हामी जनप्रिय हौँ कि होइन? मैले मेरो निधारमा म चोर होइन भनेर हुन्छ? यसरी यो गीता छोएर भ्रष्टाचार मुक्ति हुन्छ मलाई लाग्दैन।
तपाईँहरूलाई अधिकार व्यक्तिगत छ।
यो छ। म के भन्छु भने दाजुभाइहरू, दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ। म आस्था र बिचको आधारले धर्म मान्छु, तर के होइन भने राजनीतिक रूपले धर्म मानिँदैन। राजनीति धर्मको नाममा गरिन्छ भने गलत हुन्छ। तपाईँहरूले युद्ध निम्ति गर्नुहुन्छ, युद्ध यहाँ युद्ध हुन्छ भने कसरी भन्नुहुन्छ? तपाईँहरूले यसो काम गर्नुहुन्न।
हस् हस्, धन्यवाद धन्यवाद धन्यवाद।
म यही भन्छु, म राजनीति एकैछिन उठेको कुरा तपाईँले उचित होला, लिनुहोस्।
बसेर भन्नु होला, बसेर बसेर भन्नुहोस् रमेशजी, बसेर।
ल धन्यवाद, धन्यवाद, धन्यवाद। हामी किनभने आशा म भ्रष्ट गर्दैन, मलाई कारवाही गर्नु होला, जनताले जुत्ताको माला लगाउनु होला, मलाई कालो मुसो दल्नु होला। मैले यति बनाउनु जनताको भ्रष्टाचार गरेँ भने, तर म गीता छुने भनेको छु। यो हिन्दूको मात्रै राजनीति होइन, हिन्दूको मात्रै लम्की सुवा होइन है। म त्यो विषयमा
हस् हस् हस्, धन्यवाद धन्यवाद।
धन्यवाद। म जो गीता छुने जो कुरा भएको छ, पहिलो कुरा यहाँनिरै बेमानी भएको छ। आजसम्मका शासकहरूले नेपालको राजनीतिमा अहिलेसम्मका शासकहरूले कतिचोटि छोए गीता, खै भ्रष्टाचार रोकेको?
हस्,
त्यसो त हामी कम्युनिस्ट हौँ।
ठिक छ, हामीलाई हाम्रो नीति हस् हस्, जनता संग उम्मेदवार। ल एकैछिन कृपया बसिदिनु। तपाईँहरू बस्नुहोस्, तपाईँहरू म यसको जवाब दिन्छु, बस्नुहोस् न। ल देशरामजी, हेलो, तपाईँलाई चित्त बुझेन भने हस् त जनता संग उम्मेदवार कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण नगर प्रमुखज्यूहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै जनता संग उम्मेदवार कार्यक्रमको आजको श्रृङ्खलाबाट देशरामजी के भन्न चाहनुहुन्छ? कृपया प्लिज शान्त बसिदिनु होला। देशरामजी छोटकरी बसेर भन्नु होला, बसेर छोटकरीमा।
म यहाँहरूलाई के भन्न चाहन्छु भने।
ल तपाईँ देशरामजी बोल्नु न, भन्नुहोस्। हस् त जनता संग उम्मेदवार कार्यक्रम आजका लागि हामी समापन गर्दैछौँ। यहाँहरू सबैलाई धन्यवाद।